हायु परिवारको 19 जना र यहाँ आउँदाखेरि 21 जना हुनुहुन्थ्यो। उहाँहरूलाई उहाँहरूको परिवारको सदस्यहरूको र त्यहाँको जनप्रतिनिधिहरूको राय सल्लाह सुझाव अनुसार त्यहाँको अध्यक्षज्यू आउनुभयो। हामीले उहाँहरूलाई यहाँ पोखरामै स्थायी रूपमै बस्ने व्यवस्थापनका लागि कुराकानी अगाडि बढाइरहेका थियौँ र उहाँहरू आफ्नै ठाउँमा फर्कन्छु भनिसके पछाडि र त्यहाँको अध्यक्ष लिन आइसकेपछि अहिले उहाँहरूलाई हामीले यो गाडी रिजर्भ गरेर उहाँहरूलाई बिदाई गरेका छौँ। हाम्रो 30 नम्बरको अध्यक्षज्यू र उताबाट आएको दुईजना अध्यक्षज्यूहरूले यसलाई चाहिँ एक आपसमा एक्सचेन्ज गर्नुभयो र मैले महानगरपालिकाको तर्फबाट उहाँहरूलाई आवश्यक कमिटमेन्ट गरेको छु। साना नानीहरू, उहाँहरूको यदि पढाइ लेखाइ आदिमा हामीले केही थप सपोर्ट गर्नुपर्ने भयो भने अध्यक्षज्यूले हामीलाई खबर गर्नुहोस् पनि भनेको छौँ हामीले, किन पोखरासँग उहाँको नाम जोडियो, पोखरा आउनुभयो, 10 दिन यहाँ बस्नुभयो र खुसी साथ उहाँहरू फर्कँदै हुनुहुन्छ। अब एउटा आमाका 6जना छोरा, 6जना छोरी, ज्वाइँ परिवार सहित 21 जना हुँदो रहेछ। अब यो अलि ठुलो परिवार पनि हो। अब बुवा नभएको कारणले गर्दा उहाँहरू तेरो घरमा बस्नु हुँदैन भनेर कसैले भनिदिएको हुँदा त्यो अब अलिकता अन्धविश्वासलाई पनि उहाँहरूले बुझेर अथवा त्यही ठानेर थाक थलो छोडेर हिँड्नु भएको रहेछ। अहिले के रियलाइज गर्नु भएको छ र उहाँहरू अब फेरि सिन्धुली फर्कँदै हुनुहुन्छ।